नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, विनाशकारी भूकम्प गएको 20 महिना भइसकेको छ। भूकम्प गएको यति लामो समय भइसक्दा पनि नेपालमा धेरै घरहरू पुनर्निर्माण हुन सकेको छैन। पुरातात्विक सम्पदाहरू निर्माण हुन सकेका छैनन्। सरकारी भवन, विद्यालय, कलेज, स्वास्थ्य केन्द्रका भवन निर्माण हुन नसक्दा सरकारी सेवा प्रभावित हुँदै आएको छ। अबको दिनमा पुनर्निर्माणले कस्तो दिशा समाउने हो अनुमान गर्न सकिन्न। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पदाधिकारीहरूको भनाई विश्वास गर्ने हो भने आउँदो बर्खा अघि नै पीडितले घर पाइसक्नेछन्। यो हेर्नुहोस्।
विनाशकारी भूकम्प गएको 20 महिना पुगिसकेको छ। भूकम्पमा 7 लाख भन्दा बढी घर भत्के। गोर्खा, दोलखा, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, धादिङ लगायत पहाडी जिल्लामा भत्केका ती घरहरूको पुनर्निर्माण गर्दा एकीकृत बस्ती मार्फत पुनर्निर्माण गर्ने कुरा भूकम्प लगत्तै उठेको थियो। सरकारले 500 वटा एकीकृत बस्तीको योजना बनाएको थियो। यो 20 महिनामा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाएकै भरमा 2वटा एकीकृत बस्ती बनाएर देखाइदियो। तर सरकारले एउटा मात्रै बस्ती बनाउन सक्यो। पहिलो चरणको किस्ताबाट जनताले जग हालिसके। अब 500 वटा त त्यस्तै हो, दुई चारवटा बस्ती बसाउन पनि सम्भव नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै बताउन थालेको छ। प्राधिकरणको सीईओबाट सुशील गेवालीलाई सरकारले हटाएर अहिले डाक्टर गोविन्द पोखरेललाई नियुक्त गरेको छ। पोखरेल यसअघि पनि 2 हप्ताका लागि सीईओ बनेका थिए। त्यही बेला उनले एकीकृत बस्तीका लागि विशेषज्ञ चाहियो भन्दै विज्ञापन निकालेका थिए। तर अहिले एकीकृत बस्तीको सपना समाप्त भएको छ। पहाडी जिल्लाका कतिपय डाँडाका एउटा टाकुरामा एउटा घर, अर्को टाकुरामा अर्को घर हुने गर्छ। त्यस्तोमा बस्तीमा पानी, बिजुली, शिक्षा, स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न धेरै खर्चिलो हुन्छ। भूकम्पले भए जति सबै घर भत्काएपछि एकीकृत बस्ती बसाउने र सबैका लागि आधारभूत सुविधा उपलब्ध गराउने अवसर जुटेको थियो। तर नेपालमा राम्रो काम हुँदै हुँदैन, हुन लाग्यो भने पनि भाड्ने धेरै हुन्छन्। यसबीचमा एकीकृत बस्तीका लागि कसले अवरोध गर्यो भन्ने विषयमा कोही पनि बोल्न तयार छैनन्। पीडितहरूले पहिलो किस्ता लिनु अघि नै कहाँ कहाँ एकीकृत बस्ती बन्छ भन्न सक्नु पर्थ्यो, जुन हुन सकेन। अहिले त मानिसहरूले 50,000 लिएर ढलेको घरकै छेउमा जग हालिसके। अब उसलाई यो ठाउँ छाडेर अन्त जानुस् भनेर बलपूर्वक एकीकृत बस्ती विकास गर्न सकिँदैन। अहिलेको पुस्ताले यो अवसर गुमाएको डाक्टर पोखरेल बताउँछन्।
जोखिमयुक्त बस्ती सार्दाखेरि हामीले एकीकृत बस्तीमा जानुपर्छ। अझै पनि जनता यदि उहाँहरू चाहनुहुन्छ भने हामीले पनि त्यस किसिमको सहजीकरण गर्नुपर्छ। एकीकृत बस्तीको पक्षमा म अहिले पनि छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ गोविन्द पोखरेलले आउँदो वर्ष अगाडि नै बृहत संख्यक भूकम्प पीडित परिवारलाई छानामुनि बनाउने दावी गरिरहेका छन्। यसका लागि प्राधिकरणले पीडितहरूलाई पैसा दिने, प्राविधिकहरू परिचालन गर्ने, सिकर्मी डकर्मी उत्पादन गर्ने, यसका लागि सेना र सशस्त्र प्रहरीको सहयोग लिने योजना बनाएको छ।
ग्रामीण भेगमा बस्ने जनतालाई 3वटा 4वटा चिज सम्बोधन गर्यो भने चाँडै घर बनाउँछ। एउटा उहाँहरूलाई चाहिने हामीले जुन सरकारको नीति अनुसार दिने पैसा हो त्यो जति सक्दो चाँडो चाहिँ जिल्ला जिल्लामा चाहिँ पैसा पठाउँछौँ एक। दोस्रो कुरा, गाउँमा तालिम प्राप्त जनशक्ति छैनन् भन्ने गुनासो आएको छ। त्यसमा पनि सेना सशस्त्रका हाम्रा प्राविधिक साथीहरू लगायत अन्यलाई पनि जति सक्दो चाँडो परिचालन गरेर गाउँ गाउँमा हामीले तालिमहरू गर्ने एउटा योजना छ। तेस्रो कुरो भनेको हाम्रा इन्जिनियरिङ पढ्ने भाइहरूलाई पनि अनुरोध गरिरहेको छ, विद्यार्थीहरूलाई, सिटिभिटीलाई पनि अनुरोध गरिरहेको छ। अब यो टाइम मिलाएर उहाँहरू पनि गाउँ गाउँमा घर घरमा गएर जनतालाई प्राविधिक चेतना दिने, प्राविधिक सहयोग गर्नेमा उहाँहरू जानुहुन्छ। चौथो कुरा, जुन हाम्रो इन्जिनियर साथीहरू अहिले गाउँ गाउँमा हुनुहुन्छ, घर कसरी बनायो, पहिलो किस्ता लिएकोले दोस्रो किस्ता प्राप्त गर्न लागि के के गर्नुपर्छ त्यो गरेर त्यो फर्महरूको सबै उहाँहरूले घरहरूको चेक गरेर जनताहरूले दोस्रो किस्ताको लागि पनि एप्लाई गर्न पाउँछन्।
सरकारी निकाय, गैर सरकारी संस्था सबै गरेर कम्तीमा पनि फागुनभित्र भूकम्प प्रभावित 31 जिल्लामा जनशक्ति उत्पादन गर्ने योजना प्राधिकरणले बनाएको छ। अहिले धेरै जसो स्थानमा डकर्मीहरूको अभाव देखिएको छ। गाउँघरका डकर्मीहरूमा भूकम्प प्रतिरोधी घर बनाउने सिप छैन। त्यस्तो सिप सिकाउन पनि केही दिन लाग्छ। नयाँ व्यक्तिलाई दक्ष डकर्मी बनाउन 50 दिनको तालिम आवश्यक हुन्छ। यस्ता सबै प्रक्रिया पूरा गर्नतिर लाग्ने हो भने पुनर्निर्माण अझै लम्बिन सक्छ। यही कारण प्राधिकरणले सेना र सशस्त्रको सहयोग लिएर जनताको घर चाँडो भन्दा चाँडो सक्ने योजना बनाएको छ। पहिलो किस्ता धेरै पीडितहरूले पाइसकेका छन्, केही बाँकी छन्। लालपूर्जा नहुने, सडकमा घर हुने, सीमा विवाद जस्ता समस्या नभएका पीडितहरूले किस्ता अनुसार घर बनाउँदै जाने हो भने प्राधिकरणले पैसा नरोकी भुक्तानी दिने र समयमै काम सक्ने दावी गरेको छ।
जसले घर बनाउन चाहनुहुन्छ र समस्या छैन, कसै कसैको समस्या छ, लाल पूर्जाको समस्या छ, नामसारीको समस्या छ, सरकारी जग्गा छ, बाटोको साइडमा घरहरू छ, त्यस्तोको लागि समस्या समाधान गर्दा केही काम समय लाग्ला। तर जसको त्यस्तो कुनै पनि समस्या छैन उहाँहरूलाई उहाँ घर उहाँहरूले नै बनाउने हो। तर सरकारले घोषणा गरेका नीतिहरू, अनुदानहरू त्यस्तो उहाँहरूकोमा पुर्याउने चाहिँ हाम्रो कर्तव्य।
प्राधिकरणको यस्तो दावी रहिरहँदा काठमाडौँ उपत्यकाका 3 जिल्लामा पहिलो किस्ता पनि बाँडिएको छैन भने कतिपय जिल्लामा सर्वे भर्खर सुरु भएको छ। पुरातात्विक सम्पदाको पुनर्निर्माण त अझै टाढाको विषय बनेको छ।
हाम्रो गाउँघरमा घर बनाउने धेरै प्राविधिक छन् जो धेरै समयदेखि घर निर्माणमा सक्रिय पनि छन्, तर उनीहरूमा भूकम्प प्रतिरोधी घर बनाउने सिप भने छैन। यसका लागि उनीहरूलाई तालिम दिने, प्रोत्साहित गर्ने आदि गर्नुपर्छ। धेरैभन्दा धेरै मानिसहरूलाई पुनर्निर्माणमा परिचालन गर्न सकियो भने भत्केका घरहरू अवश्य बन्नेछन्। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भूकम्प पछिको कछुवा चालको पुनर्निर्माणमा केन्द्रित छौँ। भूकम्प प्रभावित क्षेत्रमा एनजीओहरूको खेती फस्टाएको छ। क्रिस्चियनहरूले गरिब नेपालीको आस्थालाई पैसामा साटेर क्रिस्चियनिटी बढाइरहेका छन्। फिल्डमा होइन कागजमा घर बनाएको देखाएर धेरै एनजीओको फसल लहलह भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण के गर्ने के नगर्ने अलमलमा छ। भूकम्प पीडितहरूले यो चिसो पनि टहरामा काटिरहेका छन्। यो हेर्नुहोस्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठनको एक वर्ष र केही दिनमा प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई हटाएर सरकारले गोविन्द पोखरेललाई नियुक्त गर्यो। कार्यकारी अधिकृत सुशील गेवालीले गरेको काम चित्त नबुझाएर सरकारले उनलाई हटाएको उल्लेख गर्यो। आन्तरिक कारण जे भए पनि गेवालीलाई दुई पटक स्पष्टीकरण सोध्नुको औपचारिक अर्थ त्यही देखियो। गेवालीले आफ्नो कार्यकालमा जे गरे त्यो भन्दा धेरै गुणा राम्रो काम गर्न वर्तमान सीईओ डाक्टर गोविन्द पोखरेलले गर्न सकेनन् भने उनको नियुक्ति अरू नै आग्रहका आधारमा भएको रहेछ भन्ने स्पष्ट हुनेछ। 2072 साल वैशाख 12 गते गएको भूकम्पमा करिब 7 लाख घर भत्किएका थिए। गेवाली नेतृत्वको टोलीले एक वर्षमा 41,311 वटा घर पुनर्निर्माण गर्यो। त्यही गतिमा घर निर्माण हुने हो भने सबै घर निर्माण हुन 17 वर्ष लाग्छ। अर्थात् 72 सालको भूकम्पमा भत्केका घर 2089 सालमा बनिसक्नेछन्। भूकम्पले मुलुकका 74वटा पुरातात्विक सम्पदा ध्वस्त पार्यो। तीमध्ये 15वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भयो। प्राधिकरणले पुनर्निर्माण भएको भनेर दावी गरेका सम्पदामा बौद्धनाथ पनि पर्छ। बौद्धनाथको पुनर्निर्माणमा प्राधिकरणको नाम मात्रैको योगदान छ। स्थानीय समितिले नै बौद्धनाथको पुनर्निर्माण गरेको हो। सुशील गेवाली नेतृत्वको प्राधिकरणले यसबीचमा 200 वटा विद्यालय पुनर्निर्माण सम्पन्न गरायो। 1200 वटा विद्यालय अझै बन्न बाँकी छन्।
जोखिममा रहेका 2300 वटा विद्यालयको मर्मत हुन सकेन। यो मर्मत गर्न अझै एक वर्ष लाग्ने प्राधिकरणले नै जानकारी दिएको थियो। विद्यालय, स्वास्थ्य केन्द्र आदिमा प्राधिकरणको प्राथमिकता हुनुपर्ने थियो। भूकम्पले 14 जिल्लालाई धेरै प्रभाव पार्यो। कम प्रभाव पारेका अन्य जिल्ला पनि छन्। त्यस्ता 17 जिल्लामा परेको क्षतिको सर्वेक्षणको काम प्राधिकरणले बल्ल सुरु गरेको छ। यो सर्वेको काम यति ढिला सुरु गरिनुपर्ने कुनै कारण नरहेको पोखरेल बताउँछन्।
कमी कमजोरी के भने हामी समानान्तर रूपमा काम गर्न सकेनौँ पहिला। जस्तै 31 जिल्लामा एकैचोटि सर्वे गरिदिएको भएदेखि अब अहिले 17 जिल्लामा बल्ल सर्वे हुँदैछ आज 20 महिनापछि। त्यो पहिल्यै हामीले गर्नु पर्थ्यो। जोखिमयुक्त बस्तीको अध्ययन पनि पहिल्यै हुनुपर्थ्यो। बल्ल हामी अस्ति डिसेम्बरबाट सुरु गरेका छौँ होइन, बल्ल 40% मात्रै अध्ययन भएको भन्ने एउटा प्राप्त भएको छ। त्यसकारणले धेरै गतिविधिहरू समानान्तर रूपमा गर्नुपर्थ्यो जुन गरिएन। र प्राधिकरण स्थापना भएको एक महिनापछि नै यदि हामीले गाउँ गाउँमा तालिमको अभियान गराएको भएदेखि केही ठाउँमा भएको छन् तर सबैतिर भएको छैन। जस्तै 17 जिल्लामा पनि भएको छैन। गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ हामीले तालिम सञ्चालन गरिदिएको भए, किन त्यसको लागि केही रोकिएको थिएन। मान्छेलाई सर्वे गर्नुपर्ने थिएन, तिमी क्षति भएको हो कि होइन, तिमी पीडित हो कि भनेर सोध्नुपर्ने जरुरी थिएन। 31 जिल्लामा व्यापक रूपमा तालिम गरिदिएको भए ठिकै छ, 50% मान्छेले यहाँ काम गर्थे, 50% मान्छे मध्ये कसैले देशको अरू ठाउँमा काम गर्थे, कोही विदेश गए पनि धेरै पैसा कमाएर लिएर आउँथे। त्यसकारणले जनशक्ति विकासमा लगानी गरेको पैसा कहिले पनि खेर जान्दैन।
भूकम्पले उपत्यकाका 7वटा विश्व सम्पदाहरूमा क्षति पुग्यो। गोर्खा र नुवाकोट दरबार क्षेत्रमा पनि क्षति भएको छ। यस्ता सम्पदाको पुनर्निर्माणका लागि प्राधिकरणले यसबीचमा के गर्यो त? यी क्षेत्रको बृहत्तर विकासका लागि गुरु योजनाको तयारी मात्रै सुरु गरियो। गुरु योजनाको काम होइन, काम गर्ने भन्ने विषयको तयारीका लागि मात्रै प्राधिकरणले एक वर्ष खर्चियो। त्यति मात्रै होइन, भूकम्प पीडितलाई सहयोग गर्ने भनेर च्याउसरी उम्रेका एनजीओहरूले गाउँमा नमुना घर बनाउने र त्यसलाई साँच्चैको घर भनेर डलर पचाउँदै आएको खबर पनि बाहिरिएको छ। प्राधिकरणले एनजीओलाई पनि अनुगमन गर्ने प्रतिबद्धता त जनाएको छ, तर नेपालका नाम मात्रैको काम गरेर डलर हजम गर्न पल्किएका एनजीओहरूलाई तह लगाउन गाह्रै छ।
एउटा अब यसलाई अनुगमन गर्ने संयन्त्र कडा बनाउँछौँ र यसमा हाम्रो सोचाइ अनुसार अहिले हामीले पास गरेका छौँ। जहिले यो विकास निर्माणका गतिविधिको अनुगमन जिल्ला विकास समितिबाट हुन्छ। अब यो पुनर्निर्माण सम्बन्धी गतिविधि जुन आइएनजिओ एनजिओले गरेका छन्, यसलाई चाहिँ सायद हामीले यो प्रमुख जिल्लाको अधिकारीको जुन एउटा कमिटी छ जिल्ला दैवी प्रकोपमा, उहाँलाई पनि विकास निर्माणसहित उहाँलाई पनि यो अनुगमन गर्ने एउटा यो भूकम्पसित जोडिएका चिजहरूमा गराउनुपर्छ कि भन्ने एउटा हाम्रो सोचाइ छ।
भूकम्प लगत्तै धेरै औद्योगिक समूहले एकीकृत बस्ती बनाइदिने घोषणा गरेका थिए। त्यस्तो घोषणा गर्नेहरू अहिले बिलाएका छन्। विगतमा घोषणा गर्ने अनि अहिले किन नबनाएको भनेर प्राधिकरणले ती संस्थाहरूलाई दबाब दिन सक्थ्यो। आमचासोको धरहराको डिजाइन तयार भइसकेको छ, तर धरहराको निर्माणमा केही फेरबदल हुने भएको छ। डिजाइन अनुसार धरहरालाई आधुनिक डिजाइन दिने तयारी गरिएको थियो, तर अहिले प्राधिकरणले धरहराको फेदमा निर्माण हुने भौतिक संरचना काठमाडौँको संस्कृति झल्काउने गरी बनाउने भएको छ।
साथीहरूले राम्रोसँग गर्नुभएको छ, तर त्यसको फेदमा त्यहाँ चाहिँ हामीले आधुनिक होइन कि हाम्रो काठमाडौँको परम्परागत रूप झल्किने गराउनुपर्छ। त्यो मैले अस्ति देखेको छु, मैले यहाँ महानिर्देशकज्यूसँग पनि कुरा गरेको छु। धरहराको डिजाइन राम्रो छ, तर त्यसको वरिपरिको चिजहरू त्यो आधुनिक होइन कि त्यसलाई काठमाडौँको ओरिजिनालिटी झल्किने किसिमको डिजाइन गर्नुपर्छ।
पुनर्निर्माणमा विदेशी दातृ निकायहरूको चासो पनि उत्तिकै छ। उनीहरूले पैसा त दिएका छन्, तर पैसासँगै धेरै किसिमका शर्तहरू पनि तेर्स्याउने गरेका छन्। उनीहरूको शर्तभन्दा पनि आन्तरिक आवश्यकताका आधारमा पुनर्निर्माण आवश्यक छ।
बितेको 20 महिना मध्ये सुरुका 8 महिना त कंग्रेस एमालेको झगडाले नै खायो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सीईओ कसलाई बनाउने भन्ने झगडाले लोक हँसाएकै हो। उनीहरूको निर्लज्जता सतहमै आयो। लाज शरम हराएका अरू पनि घटना भएका कारण त्यो प्रसंगलाई हामीले बिर्सिसकेका छौं। बाँकी एक वर्षमा 50,000 घर पनि बनेनन्। प्राधिकरणले घर बनाउने वातावरण मात्रै बनाइदिए पनि हुन्थ्यो। घर त पीडित आफैले बनाउने थिए, तर सरकारी निकायले त्यो पनि गरिदिएन।
दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।